नमस्कार, जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। र आज चाहिँ म विशेष गरी हाम्रो अमेरिका निवासी परमजी र गीताजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले यो भिडियो मार्फत उहाँहरूको लागि किन धन्यवाद दिइरहेको छु भन्ने जानकारीको लागि सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट, रिपोस्ट गर्न नभुल्नुहोला र अन्तिममा फलो पनि गर्न नछुटाउनुहोला। र यस भिडियोमा आज मैले किन उहाँ दुईजनाहरूलाई चाहिँ विशेष धन्यवाद दिइरहेको छु भन्ने जानकारी यस भिडियोभित्र रहनेछ। र अझै पनि म भन्न चाहन्छु, अमेरिका निवासी परमजी र गीताजीलाई धेरै धेरै धन्यवाद। विगत केही हप्ता अगाडिदेखि मेरो टिकटक लाइभ चाहिँ सस्पेन्ड भएको थियो 5 वर्षको लागि। र यो सस्पेन्डको कारण थियो, म लाइभ बस्दाखेरि एकैछिन बाहिर जाँदा मेरो छोरा यहाँ टिकटक लाइभमा आएर बसिदिनु भएछ र त्यस पछाडि टिकटकले चाहिँ यो बच्चाले चाहिँ टिकटकमा चलाउनु भयो, लाइभ बस्नुभयो भनेर चाहिँ टिकटकले चाहिँ मेरो लाइभलाई 5 वर्षलाई सस्पेन्ड गर्नुभएछ। हजुरहरूले देख्न सक्नुहुन्छ, डिस्प्लेमा पनि मैले यो इन्फर्मेसन राखिदिएको छु। र एज भेरिफिकेसनको लागि टिकटकले मलाई अपिल गर्नलाई अनुरोध गर्नुभयो र मैले अपिल पनि धेरै पटक गरेँ, धेरै रिक्वेस्टहरू गरेँ, इमेल मार्फत पनि धेरै रिक्वेस्ट गरेँ, सपोर्ट टिमहरूसँग पनि मैले धेरै कुराकानी गरेँ, तर मेरो एज भेरिफिकेसन भइरहेको थिएन। र कारण थियो मेरो बच्चाले चाहिँ टिकटक लाइभमा बसेको कारणले उसको उमेर पुगेन भनेर चाहिँ हाम्रो लाइभलाई 5 वर्षसम्मलाई चाहिँ सस्पेन्ड गरिदिएको। र लाइभ सस्पेन्ड भए पनि पोस्टहरू चाहिँ मैले गर्न पाइरहेको थिएँ, तर लाइभ चाहिँ सस्पेन्डै भयो। र यो बिचमा चाहिँ म मेरो ब्याकअप आइडी उमेश_ढकाल क्रिएसनबाट चाहिँ लाइभमा आइरहेको थिएँ। र यो आइडीलाई चाहिँ मैले धेरै कोसिस गरेँ कि फर्काउनको लागि, यो सस्पेन्ड हुनबाट जोगाउनको लागि, तर धेरै प्रयास गर्दा पनि सम्भव भइरहेको थिएन। सपोर्ट टिमलाई खबर गर्छु, हजुरको डकुमेन्ट र हजुरको फेससँग चाहिँ म्याच खाएन एज भनेर उहाँले इमेल मार्फत मलाई जानकारी गराइरहनु भयो। अब कसरी मिलेन त? मैले हाम्रो गभर्मेन्ट जुन हाम्रो हुनुहुन्छ, हाम्रो छ जुन छ नागरिकता अपलोड गरेँ र मेरो सेल्फी 3वटा फोटो पनि पठाएँ, तर नागरिकता चाहिँ ओके भयो डकुमेन्ट अनुसार, तर नागरिकतामा भएको एज र मेरो फेससँग एज चाहिँ म्याच भएन भनेर मलाई चाहिँ टिकटकले अनभेरिफाई गरिरहनु भयो। एज भेरिफिकेसन अनभेरिफाई भइरह्यो। सायद टिकटकले मलाई जवान देख्नु भएछ मेरो डकुमेन्ट अनुसार, होइन, डकुमेन्टमा मेरो उमेर पुगिसकेको छ लाइभमा बस्नको लागि, तर टिकटकले चाहिँ मलाई कलिलो देख्नु भएछ। धेरै कोसिस गर्दा गर्दा पनि केही सिप लागेन। धेरै सपोर्ट टिमहरूसँग कुराकानी गरेँ टिकटक परिवारहरूसँग, तर सम्भव भएन। र डिस्प्लेमा पनि मैले राखेको छु कुन तरिकाले मेरो सस्पेन्ड भएको थियो, त्यसको इन्फर्मेसन सबै मेरो डिस्प्लेमा देखिरहनु भएको छ, हेरिदिनु होला। र हजुरहरूले पनि बच्चाहरूलाई चाहिँ टिकटक लाइभमा नराख्नु होला, किनकि यसरी गर्दाखेरि टिकटक लाइभले चाहिँ ब्यान गर्नु हुँदो रहेछ लाइभलाई, बल्ल मैले थाहा पाएको छु। धेरै मेहनत गरेर यो टिकटक बनाएको थिएँ र यसमा टिकटक गरेर त केही छैन, तर भिडियो बनाउन धेरै मेहनत मैले गरेको छु, रात बिहान नभनिकन। त्यसले गर्दा म धेरै नै चिन्तित पनि थिएँ। यो चिन्तामा चिन्ता व्यक्त गर्नुहुने अमेरिका निवासी परमजी यानि कि कृतिजी र गीता धिमालजीलाई पनि धेरै चिन्ता बढिरहेको थियो। अब हामीले गुरुको आइडीलाई कसरी चाहिँ हामीले खोल्ने त भन्ने उहाँहरू पनि धेरै छलफल गरिरहनु भएको थियो। र मैले चाहिँ फेरि पनि टिकटकमा अपिल गरेँ र एक हप्ता पछि त्यहाँ अप्सनहरू त देखिरहेको थिएँ। त्यहाँ अप्सनमा रहेको थियो, दुईवटा अप्सन रहेको थियो, एउटा सेल्फी हालेर पठाउने र डकुमेन्ट पठाउने, र अर्को रहेको थियो मास्टर कार्ड वा क्रेडिट कार्डबाट चाहिँ आफ्नो आइडी खुलाउने। ल क्रेडिट कार्डबाट खोल्दाखेरि 5 मिनटमा हुने रहेछ, सेल्फीबाट र डकुमेन्ट पठाउँदा 24 घन्टादेखि 72 घन्टासम्म हामीले कुर्नु पर्दो रहेछ रिप्लाईको लागि। अनि धेरै कोसिस गरेपछि रातभरि नसुतिकन यो कोसिस जारी रहेको थियो मेरो। र अन्तिममा मैले निष्कर्ष के निकालेँ भन्दा मैले अब क्रेडिट कार्ड बनाउँछु भनेर। र क्रेडिट कार्ड बनाउने प्रोसेस नेपालमा धेरै गाह्रो रहेछ, धेरै ब्याङ्कहरूमा कुरा गरेँ, आफूलाई इरिटेट लाग्यो। अनि पछि मैले यो कुरा चाहिँ अमेरिकामा रहनुहुने हाम्रो गीताजी र परमजीलाई यो कुरा व्यक्त गरेँ र उहाँहरूले भन्नुभयो, गुरु केही छैन, म हजुरलाई हाम्रो क्रेडिट कार्ड दिनेछु। क्रेडिट कार्ड मात्र नभएर क्रेडिट कार्डको सेक्रेट कोड पनि हामी दिनेछौँ।
ढुक्क हुनुहोस्, हजुरले सक्ने कोसिस हाम्रो कार्डबाट गर्नुहोला। यदि पैसा काटेछ भने पनि नो टेन्सन, हामीलाई टेन्सन छैन, बस गुरुको मुखमा चाहिँ हामीले हँसिलोपन देख्नुपर्छ र हामीले लाइफमा देख्नु पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। र यति भन्नु हुँदाखेरि धेरै खुसी लाग्यो। आफ्नैले पनि सायद ब्याङ्कको डिटेल्स र क्रेडिट कार्डको डिटेल्स र सिक्रेट कोड सायद दिनुहुन्न थियो होला, तर उहाँहरूले मलाई आफ्नो ठानेर, आफ्नो परिवार ठानेर, माया गरेर मलाई उहाँहरूको क्रेडिट कार्डको सिक्रेट कोडदेखि लिएर फुल डिटेल्स मलाई पठाउनु भयो। र मैले टिकटकलाई पूर्ण बिहान 7 बजे अपिल गरेँ र मेरो अपिल गर्दाखेरि मैले क्रेडिट कार्डबाट गरेँ। जो हुनुहुन्छ क्रेडिट कार्ड युजर हुनुहुन्छ हाम्रो परमजी र गीताजी, जो हाल अहिले अमेरिकामा हुनुहुन्छ। र त्यो मैले सबै डिटेल्सहरू हालिसकेपछि त्यहाँ सायद मेरो एउटा कोडले मिस्टेक भएछ र त्यहाँ फेरि मेरो अनभेरिफाई भयो र त्यहाँ चाहिँ $1.5 काटिसकेको थियो क्रेडिट कार्डबाट। फेरि हार खाएँ, ल हुँदैन रहेछ कि क्या हो, सायद मेरो नाम चाहिन्छ होला, नाम मिलेन भनेर मैले चाहिँ सोचेँ र फेरि पनि एकचोटि ट्राई गर्छु म भने र उहाँले पनि भन्नुभयो गुरु ट्राई गर्नुहोस् 3-4 चोटि हुन्छ भनेर मैले ट्राई गरेँ सेकेन्ड टाइम। र सेकेन्ड टाइम ट्राई गर्दा मेरो जो हाम्रो परमजी र गीताजीको क्रेडिट कार्डले मेरो आइडी, जुन आइडीको लाइभ अप्सन चाहिँ मेरो भेरिफाई भयो र एज भेरिफाई भयो भनेर चाहिँ मलाई डिस्प्लेमा आयो र म अत्यन्तै खुसी भएँ। र यो खुसीको स्क्रिनसट मैले सबै डिटेल्सहरू मेरो यो टिकटकको प्रोफाइलमा राखेको छु, म भिडियोमा देखिरहनु भएको होला। र त्यस पछाडि मैले यो स्क्रिनसटहरू सबै मैले अमेरिकामा पठाएँ परमजी र गीताजीलाई र धेरै खुसी हुनुभयो उहाँहरू कि हाम्रो कार्डले गुरुको आइडी खुल्यो, 5 वर्षको लागि सस्पेन्ड भएको आइडी खुल्यो, लाइभ खुल्यो भनेर उहाँहरू धेरै खुसी हुनुभयो। र उहाँहरूको खुसीसँगै थोरै मेरो आँखामा आँसु पनि आयो, किनकि खुसीको आँसु आयो, किनकि यति धेरै विश्वास र आस्था गरेर उहाँहरूले आफ्नो ब्याङ्किङ डिटेल्सदेखि लिएर मास्टर कार्ड, क्रेडिट कार्डको शुद्ध पिनकोड मलाई दिनुभयो। त्यो सँगै पेपल आइडी शुद्ध मैले नेपालबाटै चलाइरहेको छु, जो उहाँ अमेरिकामा रहनुहुने परमजीको नाममा रहेको छ। यति धेरै मलाई सपोर्ट गर्नुभएको छ जो परमजी र हाम्रो गीताजीले, यसको लागि त मैले के नै भन्न सक्छु र उहाँलाई धेरै धेरै धन्यवाद मात्र त भन्न सक्छु। र भगवानको सम्पूर्ण आशीर्वाद कृपा उहाँहरूमा परिरहोस्, सधैँ सबैलाई सहयोग गरेरै उहाँलाई दिन पुगोस्, खान पुगोस् भन्न चाहन्छु। र उहाँहरूको कारणले गर्दा मेरो आइडी पूर्ण TikTok live age verification complete भएर पूर्ण सुरु भएको छ। र अब हजुरहरूलाई मैले चाहिँ मेरो ब्याकअप आइडीबाट र मेरो यो अफिसियल टिकटक आइडीबाट चाहिँ हजुरहरूलाई म निरन्तर लाइभमा आएर सेवा दिनेछु। र म फेरि पनि भन्न चाहन्छु, अमेरिका निवासी परमजी र गीताजीलाई धेरै धेरै धन्यवाद। परम, गीताजी र कृतिजी धेरै धेरै धन्यवाद। र हजुरहरूको लागि नै मैले यो भिडियो बनाएको छु। यो भिडियो लामो रहेको छ, तर लामो भए पनि इरिटेट नमान्नु होला, पुरा हेरिदिनु होला सबैजनाले। र उहाँहरूको फोटो पनि मैले टिकटक यो वालमा राखेको छु, हेर्नु होला। र सम्पूर्ण टिकटकमा आएका मलाई अपिल गर्नलाई आएका रिक्वेस्टहरू पनि मैले यसैमा वालमा राखिदिएको छु, हेर्नु होला। र सबैजना सचेत पनि हुनुहोला। टिकटकमा चाहिँ बच्चालाई देखाउन मिल्ने रहेनछ, बच्चा अटोमेटिक आएर बसिदिएको थियो। अब त्यो मेरो गल्ती त थिएन, तर पनि टिकटकले चाहिँ धेरै कोसिस गरेर धेरै मान्नु भएन। र अन्तिममा मास्टर कार्डबाट $1.5 काटेपछि मात्र उहाँहरूले चाहिँ यो खोलिदिनु भयो र पुनः म लाइभमा आउन पाएको छु। र अहिले म यो लाइभ खुलेपछि चाहिँ अत्यन्तै खुसी पनि छु र सम्झिरहेको छु गीताजी, कृतिजी र हाम्रो परमजीलाई, र उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै यो भिडियो म टुङ्गाउन चाहन्छु। र परमजी र गीताजीलाई भगवान पशुपतिनाथ रुद्राक्ष बाबा सम्पूर्ण कुल देवता इष्ट पितृको आशीर्वाद उहाँहरूको शिरमा परोस्, जिन्दगीमा कहिले मागेर खान नपरोस्, दिएर खान पुगोस्। भगवानको कृपाले सुख शान्ति समृद्धि धनवान विद्वान बुद्धिमान लामो आयुको कामना सहित म छुटिन चाहन्छु। जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, महादेव, जय शम्भु,